नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किममा प्रतिभाको कुनै कमी नरहेको तथा यहाँका मानिसहरूलाई भेट्न पाउँदा सधैँ सुखद अनुभूति हुने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि उत्तर प्रदेशको 2 दिवसीय भ्रमणमा रहनुहुनेछ। उहाँले आज साँझ 6350 करोड़ रूपियाँ लागतको विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आतंकवाद र चरमपन्थीहरूप्रति देशको शून्य सहनशीलताको नीतिलाई दृढतापूर्वक कायम राख्ने बताउनु भएको छ। गुजरातमा भएको स्थानीय निकाय चुनावमा भाजपाले अधिकांश सीटहरूमा ठूलो बहुमत प्राप्त गरेको छ। अनि केन्द्रीय रेल एवं सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आज विशाखापट्टनममा गुगल क्लाउड इन्डिया एआई हबको शिलान्यास गर्नुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किममा प्रतिभाको कुनै कमी नरहेको तथा यहाँका मानिसहरूलाई भेट्न पाउँदा सधैँ सुखद अनुभूति हुने बताउनु भएको छ। उहाँले आज पालजोर स्टेडियममा राज्यको 50औं स्थापना दिवसको अवसरमा आयोजित समापन समारोहलाई सम्बोधन गर्नुहुँदै यस्तो मन्तव्य पोख्नुभयो। यस अवसरमा प्रधानमन्त्री श्री मोदीले 4000 करोड़ रूपियाँ भन्दा अधिक लागतको धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। साथै पूर्वोत्तर क्षेत्रका लागि 6वटा क्रिकेट अकादमीहरूको पनि घोषणा गर्नुभयो। श्री मोदीले सिक्किमलाई पूर्वको स्वर्गको रूपमा वर्णन गर्नुभयो र पर्यटकहरूलाई भ्रमण गर्न र यहाँको प्रसिद्ध फूल अर्किडहरू हेर्न आग्रह गर्नुभयो। उहाँले राज्यको साफसफाईको पनि प्रशंसा गर्नुभयो। समारोहमा सिक्किमका राज्यपाल ओम प्रकाश माथुर, मुख्यमन्त्री प्रेमसिंह तामाङ, मन्त्री र सांसदहरू पनि उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा 1500 भन्दा अधिक कलाकारहरूले देशको समृद्ध कला र संस्कृतिको प्रदर्शन गरेका थिए। यस प्रस्तुतिलाई प्रधानमन्त्री श्री मोदीले एक भारत श्रेष्ठ भारतको भावनाको प्रतिबिम्बको वर्णन गर्नुभयो।
हमारे सिक्किम की बहुत बड़ी ताकत उसकी टूरिज्म इकोनॉमी है। सिक्किम का क्षेत्रफल देश के कुल क्षेत्रफल का 1% से भी कम है, लेकिन देश की 25% से ज्यादा फ्लोरल डाइवर्सिटी हमारे सिक्किम में मिलती है।
प्रधानमन्त्री श्री मोदीले सिक्किमको जैविक एवं प्राकृतिक खेती देशको निम्ति प्रेरणाको स्रोत बनेको बताउनुभयो। यस अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङले विकास पहलका लागि प्रधानमन्त्री श्री मोदीप्रति आभार व्यक्त गर्नुहुँदै विकसित भारतको परिकल्पनामा योगदान गर्ने सिक्किमको प्रतिबद्धतालाई दोहोर्याउनुभयो।
ऑर्गेनिक और प्राकृतिक खेती का सिक्किम का मॉडल ये पूरे देश के लिए एक प्रेरणा है। सिक्किम की लाइफस्टाइल, सिक्किम के संकल्प आज ये देश के विजन का हिस्सा बन चुके हैं। यहाँ प्राकृतिक खेती को बढ़ावा देने अब ऑर्गेनिक प्रोसेसिंग प्लांट भी शुरू किए। इससे किसानों को बाजार से सीधा जुड़ने का मौका मिल रहा है। साथियों, सिक्किम की आर्थिक प्रगति में एक बहुत बड़ी भूमिका यहाँ के सेल्फ हेल्प ग्रुप और इन महिलाओं की भी है।
प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि उत्तर प्रदेशको 2 दिवसीय भ्रमणमा रहनुहुनेछ। भ्रमणको पहिलो चरणमा प्रधानमन्त्री श्री मोदी वाराणसी पुग्नुहुनेछ। उहाँले आज साँझ एक महिला सम्मेलनमा भाग लिनुहुनेछ र लगभग 6350 करोड़ रूपियाँ लागतको विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरूले रेल, सड़क, पानी, स्वास्थ्य सेवा, पर्यटन र शहरी बुनियादी ढाँचा विकास जस्ता प्रमुख क्षेत्रहरूलाई समेट्छन्। प्रधानमन्त्री श्री मोदीले दुई नयाँ अमृत भारत एक्सप्रेस रेलहरूलाई पनि हरियो झण्डा देखाउनुहुनेछ र वाराणसी पण्डित दीनदयाल उपाध्याय जंक्शन 3 र 4 रेल लाइन परियोजनाको शिलान्यास गर्नुहुनेछ। यसमा गंगा नदीमा रेल सहसड़क पुल निर्माण पनि समावेश छ। भोलि श्री मोदीले वाराणसीको श्री काशी विश्वनाथ मन्दिरमा पूजा अर्चना गर्नुहुनेछ। प्रधानमन्त्रीले सोही दिन हरदोईको भ्रमण गर्नुहुनेछ र गंगा एक्सप्रेस वेको उद्घाटन गर्नुहुनेछ। 594 किलोमिटर लामो 6 लेनको पहुँच नियन्त्रित पूर्ण रूपमा नयाँ उच्च गतिको करिडोर 6000 करोड़ रूपियाँ भन्दा अधिक लागतमा निर्माण गरिएको छ।
प्रधानमंत्री के स्वागत के लिए काशी के हर कोने को पोस्टर और होर्डिंग से सजाया गया है। आज शाम वाराणसी के बनारस रेल कारखाना यानी बरेका मैदान में आयोजित इस महिला सम्मेलन में विभिन्न क्षेत्रों की महिलाओं शामिल होने की उम्मीद है। ये कार्यक्रम महिलाओं के नेतृत्व में आयोजित किया जा रहा है। पार्टी की महिला शाखा की कार्यकर्ता ही कार्यक्रम स्थल पर सभी व्यवस्थाओं का जिम्मा संभालेंगी। इसके साथ ही महिला पुलिसकर्मी कार्यक्रम की सुरक्षा की जिम्मेदारी संभालेंगी। प्रधानमंत्री नरेंद्र मोदी के अलावा भाजपा के राष्ट्रीय अध्यक्ष नितिन नबीन, उत्तर प्रदेश की राज्यपाल आनंदीबेन पटेल और मुख्यमंत्री योगी आदित्यनाथ के भी मंच पर उपस्थित रहने की उम्मीद है। सुशील चंद्र तिवारी, आकाशवाणी समाचार, वाराणसी।
रक्षा मन्त्री राजनाथ सिंहले आज संघाई सहयोग संगठन एससीओ को महत्वमाथि प्रकाश पार्नुभएको छ, जहाँ विश्व दृष्टिकोण खण्डित देखिन्छ र देशहरू बढ्दो रूपमा अन्तर्मुखी हुँदै गइरहेका छन्। किर्गिस्तानको बिस्केकमा एससीओ रक्षा मन्त्रीहरूको बैठकलाई सम्बोधन गर्नुहुँदै रक्षा मन्त्री श्री सिंहले भन्नुभयो, एससीओ विश्वको सबैभन्दा प्राचीन सभ्यताहरूको घर हो। मन्त्री श्री सिंहले अझ भन्नुभयो, हाम्रो क्षेत्रले प्राचीन व्यापार मार्गहरूको उद्यमशीलता भावना र हाम्रा जनताको बहादुरी र साहसलाई उजागर गर्दछ। पहलगाममा जघन्य आतंकी हमलाका पीड़ितहरूलाई सम्झँदै श्री सिंहले भन्नुभयो, अपरेशन सिन्दूरको समयमा भारतले आफ्नो दृढ संकल्प देखायो। उहाँले आतंकवाद र चरमपन्थीहरूप्रति देशको शून्य सहनशीलताको नीतिलाई दृढतापूर्वक कायम राख्ने बताउनु भएको छ। यस अवसरमा रक्षा मन्त्री राजनाथ सिंहले चीनका रक्षा मन्त्री एडमिरल डोङ जुन अनि रूसका रक्षा मन्त्री आन्द्रे बेलोसोभसँग भेट गर्नुभयो। श्री सिंहले भिक्टरी स्क्वायरमा माल्यार्पण पनि गर्नुभयो। श्री सिंहले विश्वभरि विद्यमान सुरक्षा चुनौतीहरूको बीचमा वैश्विक शान्तिप्रति भारतको प्रतिबद्धतालाई उजागर गर्नुभएको छ।
बॉर्डर में आतंकवाद सबसे बड़ा खतरा बनकर सामने आया है। इसी पृष्ठभूमि में एससीओ एक ऐसे ऑर्गेनाइजेशन के रूप में सामने आया जो हमारे शेयर्ड वैल्यूज पर आधारित है। इस संगठन ने हमेशा आतंकवादी विचारधाराओं और गतिविधियों की कड़ी निंदा की है और आतंकवाद के विरुद्ध सामूहिक संघर्ष को अपना आधार बनाया है। इसलिए आतंकवाद के खिलाफ लड़ाई इस संगठन के मूल सिद्धांतों में शामिल है।
सड़क परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरीले भन्नुभएको छ, भारतको परिवहन प्रणाली वैश्विक मापदण्डहरू अनुरूप हुनुपर्दछ ताकि नागरिकहरूले सुरक्षित, कुशल र सुविधाजनक यात्रा अनुभव प्राप्त गर्न सकुन्। आज नयाँ दिल्लीमा वर्ल्ड इन्डिया सम्मेलन 2026मा बोल्नुहुँदै श्री गडकरीले भन्नुभयो, देशको परिवहन क्षेत्र अब केवल लागतमा सीमित छैन, तर यो गुणस्तर र सुविधातर्फ अघि बढेको छ। उहाँले देशमा उच्च गुणस्तरको राजमार्गको विकासले यात्राको समयमा उल्लेखनीय कमी ल्याएको र सम्पर्कमा सुधार आएको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी लिए एनपीएस जरूरी है।
यो आकाशवाणी हो। अब रहल समाचार। रक्षा सचिव राजेश कुमार सिंहले हिजो नयाँ दिल्लीमा अर्मेनियाका Chief of General Staff Lieutenant General Edward एस्ट्रियनसँग द्विपक्षीय बैठक गर्नुभयो। रक्षा मन्त्रालयले सामाजिक सञ्जाल पोस्टमा भनेको छ, बैठकमा प्रशिक्षण, क्षमता विकास र आधुनिकीकरण सहित सैन्य सहयोग बढाउने विषय ध्यान केन्द्रित थियो। मन्त्रालयले अझ भनेको छ, भारत एक विश्वसनीय साझेदार र अर्मेनियालाई अत्याधुनिक रक्षा उपकरणहरूको साथ सहयोग गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले लिबियाको गदमिस बेसिनको एक क्षेत्रमा तेल र ग्यासको नयाँ भण्डार पत्ता लगाएकोमा ओइल इन्डिया लिमिटेड र भारतीय तेल निगम लिमिटेडलाई बधाई दिनुभएको छ। एक सामाजिक मिडिया पोस्टमा मन्त्रालयले भनेको छ, 8,440 फिटसम्म तेलको कुवाहरू ड्रिल गरिएको थियो र प्रतिदिन 13 मिलियन क्युबिक फिट ग्यास उत्पादन गरिएको थियो। श्री पुरीले भन्नुभयो, यी खोजहरूले भारतका ऊर्जा कम्पनीहरूको बढ्दो वैश्विक बढ्दो साख, रणनीतिक र अन्तर्राष्ट्रिय गठबन्धनहरूको महत्व र राष्ट्रिय कम्पनीहरूद्वारा विदेशमा प्राप्त सम्पत्तिको माध्यमबाट राष्ट्रिय ऊर्जा सुरक्षालाई सुदृढ गर्ने देशको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। गुजरातमा स्थानीय निकाय चुनावहरूको मतगणना जारी छ। शुरूआती रुझान अनुसार भाजपा सबै 15 नगर निगमहरूमा अनि ग्रामीण स्थानीय निकायहरूमा निर्णायक बढ़त छ। नगरपालिकाहरूमा भाजपाले 872 सीटहरूमा जीत हासिल गरिसकेको छ भने कांग्रेसले 128 तथा अन्यले 68 सीटहरू जितेका छन्। जिल्ला पञ्चायतहरूमा भाजपाले 263 सीटहरूमा जीत हासिल गरिसकेको छ भने कांग्रेसले 30 र अन्यले 12 सीट जितेका छन्। महकुमा पञ्चायतहरूमा भाजपा 1262 सीटहरूमा ठूलो जीत हासिल गरी बढ़त बनाएको छ भने कांग्रेस 260 र अन्यले 99 सीटमा जीत हासिल गरेका छन्। राज्यमा 15 नगर निगमहरू, 84 नगरपालिकाहरू, 34 जिल्ला पञ्चायतहरू र 260 महकुमा पञ्चायतहरूका लागि गत आइतबार मतदान गराएको थियो। राज्यका 382 मतगणना केन्द्रहरूमा आज शान्तिपूर्ण मतगणना शुरू भयो। ताजा जानकारी अनुसार स्थानीय निकायहरूको कुल 9200 सीटहरूमा भाजपाले 3750 सीट जितिसकेको छ र अन्य धेरै सीटमा बढ़त बनाएको छ। नगर निगमको 410 सीट पनि भाजपाले जितिसकेको छ। नगर निगमहरूमा पनि भाजपाले 1105 सीट जितिसकेको छ। खानी मन्त्रालयका सचिव पीयूष गोयल आईएएसले आज भन्नुभयो, भारतले स्वच्छ ऊर्जा, उन्नत तकनिकी र आर्थिक उत्थानका लागि महत्वपूर्ण खनिजहरू सुरक्षित गर्न प्रयास गरिरहेको छ। नयाँ दिल्लीमा सतत भविष्यका लागि महत्वपूर्ण खनिज मूल्य श्रृंखलाको विकास विषयमाथि आयोजित शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, end to end value chain निर्माण गर्ने र माइन फोहोर र टेलिङ जस्ता माध्यमिक स्रोतहरूको दोहन गर्नु आवश्यक जोड़ दिनुभयो। उहाँले राष्ट्रिय क्रिटिकल मिनरल्स मिशनको उद्देश्य अन्वेषण, लिलामी, प्रशोधन र रिसाइक्लिङमा सुधारको माध्यमबाट दीर्घकालीन आपूर्ति सुनिश्चित गर्नु हो भनी बताउनुभयो। केन्द्रीय कानून तथा न्याय राज्य मन्त्री अर्जुन राम मेघवालले भारतमा न्यायालयहरूलाई कागज रहित बनाउनका लागि केन्द्र सरकारले ई कोर्ट परियोजनाका लागि 7,210 करोड़ रूपियाँ छुट्याएको बताउनु भएको छ। अखिल भारतीय अधिवक्ता परिषद देवगिरी प्रान्त र मानिन्द पाडे विधि कलेजले आयोजना गरेको न्यायिक प्रणालीमा प्रौद्योगिकी विकासबारे व्याख्यान दिनुहुँदै श्री मेघवालले एआईलाई खतराको रूपमा नभई अवसरको रूपमा हेर्नुपर्ने भन्नुभएको छ। केन्द्रीय रेल एवं सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आज विशाखापट्टनममा गुगल क्लाउड इन्डिया एआई हबको शिलान्यास गर्नुभयो। यस अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै केन्द्रीय मन्त्री श्री वैष्णवले भन्नुभयो, देश ठूलो मात्रामा इलेक्ट्रोनिक्स निर्माण, सेमिकन्डक्टर उत्पादन, उन्नत चिप डिजाइन र कृत्रिम बुद्धिमत्ता तकनिकीहरूमा अघि बढ़िरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको मेक इन इन्डिया भिजन अन्तर्गत भारत एक विश्वसनीय वैश्विक इलेक्ट्रोनिक्स निर्माण साझेदारको रूपमा द्रुत गतिमा उदाइरहेको छ। उहाँले अझ भन्नुभयो, भारतले पहिले इलेक्ट्रोनिक्स निर्माण, सेमिकन्डक्टर र हार्डवेयर विकासमा अवसरहरू गुमाएको थियो, तर केन्द्रित नीति समर्थन र बलियो राजनैतिक नेतृत्वले हालैका वर्षहरूमा यस क्षेत्रलाई महत्वपूर्ण रूपमा परिवर्तन गरेको छ। उत्तराखण्ड राज्य विधानसभाको एक दिनको विशेष सत्र आज बोलाएको छ। उक्त सत्रमा नारी शक्ति वन्दन अधिनियम र महिलाका लागि 33% आरक्षणका विषयमा विचार विमर्श हुनेछ। विशेष अधिवेशनमा सत्तापक्ष र प्रतिपक्ष दुवैले आफ्नो विचार राख्नेछन्। दिल्ली मुख्यमन्त्री रेखा गुप्ताले आज दिल्ली विधानसभाको एक दिवसीय विशेष सत्रमा नारी शक्ति बन्धन अधिनियमको कार्यान्वयनमा सरकारी प्रस्ताव पेश गर्नुभयो। विधानसभामा मुख्यमन्त्रीले भन्नुभयो, नारी शक्ति बन्धन अधिनियमलाई महिलाहरूको सशक्तिकरण अनि उनीहरूको लोकतान्त्रिक प्रतिनिधित्वलाई बढाउनका लागि संसदमा पेश गरिएको थियो, तर विपक्षी दलहरूले यसलाई रोकेको थियो। मौसम विभागले आज छत्तीसगढ़, गुजरात, ओडिशा, रायलसीमा, तेलंगाना, विदर्भ र पश्चिमी राजस्थानको कतिपय भागहरूमा लू चल्ने सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किममा प्रतिभाको कुनै कमी नरहेको तथा यहाँका मानिसहरूलाई भेट्न पाउँदा सधैँ सुखद अनुभूति हुने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि उत्तर प्रदेशको 2 दिवसीय भ्रमणमा रहनुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आतंकवाद र चरमपन्थीहरूप्रति देशको शून्य सहनशीलताको नीतिलाई दृढतापूर्वक कायम राख्ने बताउनु भएको छ। गुजरातमा भएको स्थानीय निकाय चुनावमा भाजपाले अधिकांश सीटहरूमा ठूलो बहुमत प्राप्त गरेको छ। अनि केन्द्रीय रेल एवं सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आज विशाखापट्टनममा गुगल क्लाउड इन्डिया एआई हबको शिलान्यास गर्नुभएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।